नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। सबै सार्वजनिक यातायात व्यवसायीहरू एकबद्ध भएर विरोध गरे सरकारले घुँडा टेक्छ।
Truck, tempo, micro, mini bus, bus सबै हामी एक ठाउँ भयौँ भने यो सरकारले घुँडा टेक्न सक्छ।
काठमाडौँको टुडीखेलमा मनाइयो गणतन्त्र दिवस। भ्रिकुटी मण्डप र शान्ति बाटिका क्षेत्रमा सवारी साधन डाइभर्ट। समाचार सविस्तार। निजी सवारी साधनले सार्वजनिक सवारी साधनले जस्तो काम गर्ने हो भने सवारी साधनको नम्बर प्लेटको वर्गीकरण नेपाल सरकार र यातायात व्यवस्था विभागले गर्न नहुने नेपाल यातायात मजदुर संघका महासचिव जगन्नाथ गौतमले बताएका छन्। जेठ 13 गते मंगलबारका दिन सार्वजनिक यातायात बचाउ केन्द्रीय संघर्ष समितिले भ्रिकुटी मण्डप स्थित पर्यटन बोर्डको सभाहलमा आयोजना गरिएको पत्रकार सम्मेलनमा कार्यक्रममा बोल्दै उनले भने,
निजी सवारी साधनले भाडाको सवारी साधनको काम गर्ने हो भने हाम्रो भाडाको सवारी साधन कालो नम्बर प्लेट, नम्बर प्लेटको वर्गीकरण यातायात व्यवस्था विभाग र नेपाल सरकारले गर्न छोडिदिए हुन्छ, सबैलाई रातो नम्बर प्लेट दिए हुन्छ। यो मैले यहीँबाट सरकारलाई आह्वान गर्न चाहन्छु। यातायात साधन वर्गीकरण सरकारी सवारी साधनलाई सेतो, भाडाकोलाई कालो, कूटनीतिक नियुक्तलाई एम्बेसीहरू कूटनीतिक नियुक्तहरूलाई निलो गर्दै भाडाकालाई कालो, निजी सवारी साधनलाई रातो छ। यो वर्गीकरणको अर्थ के हो, निजी सवारी साधनको अर्थ के हो भने हामी बुझ्न चाहन्छौँ।
यस्तै कार्यक्रममा बोल्दै निजी प्रयोजनका लागि दर्ता भएका सवारी साधनले सार्वजनिकले जस्तो भाडामा जान नसक्ने उनको तर्क रहेको थियो। निजी प्रयोजनका लागि दर्ता भएका सवारी साधनलाई भाडामा जान नदिन सार्वजनिक यातायात व्यवसायीहरू एकबद्ध हुनुपर्ने उनले बताएका छन्। सबै सार्वजनिक यातायात व्यवसायीहरू एकबद्ध भएर विरोध गरे सरकारले घुँडा टेक्ने भन्दै उनले भने,
घरायसी प्रयोजनको लागि म निजी सवारी रातो नम्बर प्लेटको सवारी साधन दर्ता गरेर म त्यसलाई चलाउँछु, म आफ्नो निजी प्रयोजनका लागि भनेर दर्ता भएको नम्बर प्लेट अहिले भाडा जान सक्दैन। यसमा हामी एकबद्ध हुनुपर्छ। हामी यो पोखराको ट्याक्सीले एउटा अभियान छेडेर सबै महासङ्घदेखि सबै मजदुर युनियनलाई यहाँ ल्याउँदा हामी पोखराको ट्याक्सीभन्दा 3 गुणा बढी काठमाडौँमा 12,000 ट्याक्सी भनेका छौँ। यो आन्दोलनमा काठमाडौँको ट्याक्सी एकबद्धता भएर 12,000 हामीले ट्याक्सी गरेका छौँ। त्यो taxi, truck, tempo, micro, mini bus, bus सबै हामी एक ठाउँ भयौँ भने यो सरकारले घुँडा टेक्न सक्छ। हामी हाम्रा कारणले, हाम्रा मतभेदका कारणले राज्यले र बिचौलियाले अहिलेसम्म फाइदा उठाएका थिए। यो फाइदा उनीहरूलाई उठाउन नदिन र हाम्रो पेसा बचाउनका लागि हामी आज यहाँ एकजुट भएका छौँ भन्ने हामीलाई लाग्छ। र विगतदेखि पत्रकारहरूले पनि के ट्याक्सीले अनियमितता गरेर ट्याक्सी मिटरमा जान मानेन र रातो नम्बर प्लेटले मोटरसाइकलले र निजी सवारी साधनले भाडा प्रयोजन हुन्छ, काम गर्न गाह्रो हुन्छ भनेर चोर्नेलाई पर्साइदिने, चोर्न सजिलो हुन्छ त, हामी चोर्न जाने, यही ऐन कानुन सबैले मान्नु पर्दैन। र नेपाल सरकारले पनि विगतदेखि सार्वजनिक सवारी, निजी सवारी र सरकारी सवारी र संस्थानका सवारीलाई विभेदकारी नीति गरेको छ। अहिले हामी कसरी विभेदकारी नीति मान्दैछौँ भने सार्वजनिक सवारी 20 वर्षमा पत्रु गर्नुपर्ने, सरकारी सवारी 50 वर्ष चले पनि त्यसलाई केही गर्नु नपर्ने, निजी सवारी 50 वर्ष चल्दा पनि त्यसलाई केही गर्नु नपर्ने, त्यस्तो नीति विभेदकारी नीति। अनि इबीमा पनि सार्वजनिक सवारी मात्रै जाने, प्रदूषण सार्वजनिक सवारीले मात्रै हो धुवाँ फाल्ने, सरकारी सवारीले धुवाँ फाल्दैन, त्यसले के फाल्छ? हावा फाल्छ, अक्सिजन फाल्छ क्या सार्वजनिक सवारीले र निजी सवारीले? त्यो किसिमको विभेदकारी नीति राज्यबाट हुनु भएन। र राज्यले हामीलाई लडाइरहेको थियो, हामी अलग अलग भएर लडिरहेको थियौँ, यसको विरुद्ध हामी एकजुट भएछौँ। र यसलाई के भने हामी आपसमा विवादको कारणले यो भएरहेछ, हामी एकजुट भएपछि यसरी एक ठाउँ भएर हामी जान सक्छौँ। र यातायात ऐन अहिले केन्द्रीय सरकारले यातायात ऐन संशोधन गर्दा हामी 5-7 चोटि महासङ्घ लगायत गएर ऐनको ड्राफ्ट भएको त्यो ऐनको सम्झौता जो बनिरहेछ त्यो हामीलाई दिनुहोस्। त्यसको आधारमा हामीले हेरेर त्यहाँ मजदुरलाई के अप्ठ्यारा छन्, व्यवसायीलाई के अप्ठ्यारा छन्। जस्तै एउटा पेसेन्जरले झोला चरेस गाँजा बोकेर हिँड्यो भने हाम्रो गाडी सिज हुने, हाम्रो मजदुरलाई लहर थुन्ने, त्यो पेसेन्जरको ब्याग हेर्ने हाम्रो अधिकार त होइन नि। त्यो त सरकारको शान्ति सुरक्षा कायम गर्ने ट्राफिक पुलिस होला, जनपद पुलिस होला, सशस्त्र पुलिस होला, त्यो तिनीहरूले हेर्ने स्थिति हो। त्यो पनि हामीलाई मर्का परिराखेको छ। त्यहाँ सवारी साधनको कुनै निर्दोष छैन। त्यो लागु औषधि ओसार पसार गरेको नाममा व्यक्तिले गरेको गल्तीमा सवारी साधनलाई लगेर सिज गर्ने, त्यहाँ चालकलाई सिज गर्ने। अहिले यातायात ऐनको दफा 161 ले लापरवाही भनेर हाम्रा चालकहरूलाई सार्वजनिक मुद्दा ज्यानमारा सरह जेल हाल्ने, यस्ता यस्ता कुराहरू छन्। यो यातायात ऐन संशोधनको क्रममा सरकारवालाहरूलाई यातायात व्यवसायी महासङ्घ लगायत मजदुर सङ्घ सङ्गठनलाई राखेर यो यातायात ऐन केन्द्रीय सरकारले संशोधन गर्दा पनि हाम्रा राय सुझाव त्यसमा समेटियोस्। मजदुरलाई अप्ठ्यारो भएका कुरा होलान्, व्यवसायीलाई अप्ठ्यारो भएका कुरा होलान्, सम्बन्धित सेक्टरसित छलफल नगरी यातायात ऐन जारी भएपछि मजदुर व्यवसायीलाई बोलाएर त्यो ऐन थमाइदिने। विगतमा डोरमणि पौडेल मुख्यमन्त्री हुँदा पनि यही भएको थियो। त्यो बेला नि हामीले विरोध गऱ्यौँ, यो नियमावली बोल्ने बेला सुधार हुन्छ। 161 पेजको है कति पेजको यातायात ऐन बनाएर ऐन तयार भएपछि सबै मजदुर व्यवसायीलाई बोलाएर एउटा कार्यक्रम राखेर हामीलाई थमाइयो। अब उतिखेर त्यो 161 पेजको हेरेर त्यही प्रतिक्रिया दिने स्थिति पनि थिएन हामीले। अब र यो किसिमको सरकार जुन सेक्टरमा काम गर्ने सम्बन्धित सेक्टरका सरकारवाला व्यवसायी मजदुरसित सरकार नगरिकन आउने यातायात ऐन मजदुरका पक्षमा हुँदैन। राज्य कहिल्यै अब हामी केमा पनि विभाजित हुन्छौँ कहिलेकाहीँ भने जुन पार्टी सरकारमा छ त्यो सेक्टरको मजदुर र व्यवसायी आन्दोलन गर्न डराउने। हाम्रो त सरकारमा छ नि, माथिबाट दबाब आउँछ। सरकारमा जुन पार्टीको भए पनि हामी कति वर्षदेखि दुःख पाइरहेछौँ, यातायात क्षेत्रमा कुन पार्टीले हेरिरहेछ? यो पार्टीको भेदभाव पनि नगरौँ हामीले। सरकार कहिले हाम्रो भएन, कहिल्यै मजदुरको पक्षमा भएन, कहिल्यै व्यवसायीको पक्षमा भएन। यसरी हामी हाम्रो पक्षमा सरकार हुँदैन भने हाम्रो पार्टी सरकारमा छ भनेर हामी यो आन्दोलनमा पछाडि हट्ने छैनौँ। र हाम्रो सरकार पार्टीमा भयो भने यो आन्दोलनमा अगाडि हामी एकबद्धता गर्नेछौँ भन्दै मजदुर युनियनको तर्फ, नेपाल यातायात मजदुर सङ्घको तर्फबाट एकबद्धता जाहेर गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
काठमाडौँको टुरीखेलमा आज गणतन्त्र दिवस मनाइएको थियो। गणतन्त्र दिवस मूल समारोह समितिको आयोजनामा विशेष कार्यक्रम भएको थियो। उक्त समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान सेनापति अशोक सिग्देल, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, सरकारका मन्त्रीहरू, सांसदहरू, उच्च पदस्थ कर्मचारी, कूटनीतिक नियोगका प्रतिनिधिहरू सहभागी भएका थिए। समारोहमा नेपाल।